दाइ विदेश गएको दिन भाउजूको अनुहार निकै मलिन थियो। नहोस् पनि कसरी, विवाह गरेको 15 दिनमै दाइले भाउजूलाई छाडेर विदेश गएका थिए। दाइले दुबईमा काम गर्थे। 45 दिनको छुट्टीमा घर आएको बेला दाइ भाउजूको बिहे भएको थियो। बिहे गरेर नौली दुलहीलाई घरमा एक्लै छाडेर विदेश हानिनु नेपाली युवाहरूको बाध्यता नै भएको छ। दाइ भाउजूको जोडी खुब मिलेको थियो। टोल छिमेकका मान्छेहरूले पनि राधा कृष्णको जोडी भन्थे। उनीहरूको परम्परा र रीतिरिवाज अनुसार माघी विवाह भएको थियो। भाउजू 12 कक्षा पढ्दै गरेकी एउटी नौजवान युवती थिइन्। चट्ट जिउडाल मिलेकी, न त मोटी न पातली, भर्खर 19 वर्ष पुगेकी गोरी निकै राम्री थिइन् मेरी भाउजू। भाउजूले मेरो खुब ध्यान राख्नुहुन्थ्यो। मलाई निकै माया गर्नुहुन्थ्यो। म पनि भाउजूलाई धेरै मन पराउँथेँ। हाम्रो घरमा जम्मा 5 जना सदस्य थियौँ। बुवा आमा, दाइ भाउजू र म। दाइ विदेश गएपछि हामी 4 जना मात्रै भइयो। म 10 कक्षामा पढ्थेँ। भाउजूले मलाई पढाइमा पनि सघाउनुहुन्थ्यो। होमवर्क गर्न नजाने पार मैले भाउजूलाई सोध्थेँ। भाउजूले पनि खुब मेहनत गरेर सिकाउनुहुन्थ्यो। हाम्रो ढाई तले घर थियो। बुवा आमा भुइँतलामा सुत्नुहुन्थ्यो। मेरो कोठा बिचको तलामा थियो। मेरो कोठा र भाउजूको कोठा आमुन्ने सामुन्ने थियो। एक दिनको कुरा हो, मैले गणितको होमवर्क गर्दै थिएँ। राति अबेर भइसकेको थियो। धेरै पटक गर्दा पनि हिसाब नमिलेपछि मैले भाउजूलाई सोध्छु भनेर भाउजूको कोठामा गएँ। ढोका लक गरिवरी सुतिसक्नु भएको रहेछ। उठाउन मन लागेन। दिनभरि खेतमा काम गरेर आउनुभएको थियो, थाकेर सुत्नुभयो होला भनेर फर्केर आएँ। फेरि हिसाब गर्न थालेँ। अह, केही मेसो आएन। आखिर भाउजूलाई उठाउनै पर्ने भयो भनेर जुरुक्क उठेर फेरि भाउजूको ढोका अगाडि गएर टक्क उभिएँ। सोचे, सुतेको मान्छेलाई कसरी उठाउनु, बेकारमा निद्रा किन बिगार्दिनु, भोलि बिहान उज्यालो भएपछि सोधौँला। एक मनले सोचे, हे आफ्नै भाउजू त हुन् नि, के नै हुन्छ र, सुतिसकेको भए पनि उठिहाल्नुहुन्छ नि। के गरौँ के नगरौँ एकछिन अलमल भयो। आखिर मैले भाउजूको ढोका ढकढक्याएँ। भाउजू भित्रबाट बोल्नुभयो, हजुर। मैले भने, भाउजू सुतिसक्नुभयो होला है? हो देवर बाबु, म सुतिसकेँ। हेर्नु न भाउजू, एउटा हिसाब मिलाउन सकिएन, यसो सहयोग गरिदिनुहुन्छ कि भनेर हो के रे। मेरो कुरा सुनेपछि भाउजूले भन्नुभयो, ए ल ल, म उठेँ त्यसो भए। यति भन्दै भाउजू उठ्नुभयो, कोठामा बत्ती बाल्नुभयो अनि ढोका खोल्नुभयो। म बाहिरपट्टि ढोकाको छेउमै उभिएको थिएँ। भाउजूलाई देखेपछि मेरा आँखा तिरमिराए। एकछिन म टोलाएँ, लाटाले पापा हेरेझैँ हेरेको हेरै भएँ। भाउजूलाई त्यो रूपमा मैले कहिल्यै देखेको थिइनँ। भाउजूले एउटा पातलो र चिप्लो खाले नाइटी लगाउनु भएको रहेछ। रातो रङको नाइटी हेर्दैमा मात लाग्ने खालको थियो। न माथितिर राम्ररी छोपिएको थियो न त तलतिर। घुँडाभन्दा धेरै माथिसम्म केराका थामझैँ मोटा तिघ्रा बत्तीको उज्यालोमा टलक्क टल्किएका थिए। छातीमा हिमालका चुचुराहरू पनि आधा भन्दा धेरै देखिएका थिए। आकाशै छेड्ला जस्तो गरी ठडिएका हिमालका चुचुरा देखेर मेरो गोमन साँप पनि जुर्मुराउन थाल्यो। म केही नबोली ठिङ्ग उभिएको देखेर भाउजूले भन्नुभयो, के भो देवर बाबु, निदाउनु भयो कि क्या हो? तपाईँका बैसका पोका देखेर म बेहोस हुँला झैँ भयो। निदाउनु त कसरी सकिन्छ र? निद मात्रै नभएर मेरो त भोक तिर्खै हराउला जस्तो भइसक्यो। भन्न मन थियो तर भन्न सकिन। मनको कुरा मनमै राखेँ। भाउजू आँखा मिच्दै ढोकाबाट बाहिर निस्किनु भयो अनि ल हिँड्नुस् बाबु कोठामा भन्दै अघि लाग्नुभयो। मैले पछाडिबाट भाउजूको शरीर हेर्दै पछि पछि हिँडेँ। भाउजू हिँड्दा लच्किएको कम्मर र दायाँ बायाँ हल्लिएका नितम्ब हेरेर मैले आनन्द लिएँ। हामीहरू कोठाभित्र छिर्यौँ। मेरो मन कापी किताबतिर भन्दा पनि भाउजूकै छातीतिर लम्किरहेको थियो। तैपनि होमवर्क त गर्नै पर्यो। भाउजू फेरि हिसाब गर्नमा निकै तगडा हुनुहुन्थ्यो। एकैछिनमा हिसाब मिलाउनु भयो र यस्तै गरी सबै गर्नु है भनेर कोठाबाट बाहिर निस्किनुभयो। भाउजूसँग सँगसँगै मेरो मन पनि निस्कियो। मलाई न पढ्न मन लाग्यो न निन्द्रा लाग्यो। म त पानी बाहिरको माछा जस्तै छटपटाउन थालेँ। मैले जिन्दगीमा आजसम्म स्त्रीका कोमल अङ्गहरूलाई त्यति नजिकबाट हेर्ने मौका पाएको थिइनँ। मैले मनमा नै कल्पना गर्न थालेँ, ती नरम अङ्गहरूलाई हेर्दा त यति आनन्द हुन्छ भने तिनलाई छुँदा, ती नरम अङ्गसँग खेल्दा कति आनन्द आउँदो होला। पढाइ लेखाइतिर मेरो मन गएन। कापी किताब बन्द गरेँ अनि बिस्तारामा पल्टिएर निदाउने प्रयास गरेँ। जति कोसिस गरे पनि निदाउन सकिएन। मनमा एक किसिमको वैशालु भोक जागेको थियो, नसा नसामा तरङ्ग फैलिएको थियो। अचानक मेरो मनमा एउटा आइडिया आयो अनि म जराकजुरुक उठेँ र भाउजूको ढोका ढकढक्याउन पुगेँ। भाउजू सुतिसक्नु भएको थियो, सायद निदाइसक्नु भएको होला। म एकदमै आत्तिँदै हडबडाउँदै भाउजूको ढोका ढकढक्याएर भने, ए भाउजू, भाउजू, ढोका खोल्नु न, छिटो ढोका खोल्नु न। म यसरी बोलिरहेको थिएँ मानौ त्यहाँ ठुलो भूकम्प नै आएको थियो। म एकदमै आत्तिँदै हडबडाउँदै बोलेको सुनेर उहाँ पनि हतारिँदै बाहिर निस्कनुभयो र सोध्नुभयो, होइन के भयो र, किन आत्तिनु भएको यसरी? मैले पनि मौकाको फाइदा उठाइहालेँ। उहाँलाई गर्लाममा अँगालो हाल्दै भने, हेर्नु न, मैले एकदमै डरलाग्दो सपना देखेँ। मलाई एकदमै डर लागिरहेको छ, मुटु ढुकढुक गरिरहेको छ र हातखुट्टा काँपिरहेका छन्। मेरो कुरा सुनेर उहाँलाई पनि अचम्म लागेछ क्यारे, हैट नामर्द, सपना देखेर पनि डराउने हो, लोग्ने मान्छे भएको के काम? उहाँले मेरा हातहरू हटाउन खोज्नुभयो, मैले झनै अठ्याएर समाएँ। मेरो चर्ती कला देखेर उहाँलाई रिस उठेछ क्यारे, यो त अति नै भयो के बाबु, के गरे तपाईँले, नाटकै गर्नुभयो। तपाईँ सधैँ एक्लै सुत्नुहुन्थ्यो, कहिल्यै डर लाग्दैन थियो, आज किन अचानक यस्तो भयो? म पनि यो मौका गुमाउन चाहन्नथेँ। त्यही त नि भाउजू, आज अचानक के भयो के भयो, कहिल्यै यस्तो हुन्न थियो। मैले उहाँलाई झन् बढी कसेर अँगालोमा बेरेँ। पहिलो पटक मायामा फसेको एउटा प्रेमीले प्रेमिकालाई अँगालो हाले झैँ अँगालोमा बेरिरहेपछि उहाँले मेरो कुरा बुझ्नुभयो, म के चाहन्छु। त्यसपछि मैले उहाँलाई जुरुक्कै उठाएँ र कोठाभित्र लगेर बिस्तारामा पल्टाएँ। सुरुमा त उहाँले हुन्न हुन्न, यस्तो गर्न हुँदैन भन्नुभयो, तर पनि आगोको सामुन्ने परेपछि घिउ कतिन्जेल नपग्लिरहन सक्थ्यो र आखिरमा उहाँको मन पनि पग्लिहाल्यो। मेरा हातहरू लाज सरम केही नमानिकन उहाँको शिरदेखि पाउसम्म खेल्न थाले। उहाँले लगाएका वस्त्रहरू कतिबेला कहाँ पुगे थाहै भएन। बोक्रा छोडाएको केरा झैँ उहाँको शरीर बत्तीको उज्यालोमा टल्किरहेको थियो। त्यसपछि हामीहरू रातभरि मायाको खेल खेल्यौँ। मैले जिन्दगीमा पहिलो पटक यस्तो अनुभव सँगालिरहेको थिएँ। जति सङ्घर्ष गर्नु पर्यो त्यही पहिलो रात नै गरियो। अर्को दिनदेखि त हामीलाई बानी परिसकेको थियो। त्यसपछि यस्तो खेल खेल्नको लागि हामीलाई कुनै सङ्कोच रहेन। त्यसपछि त हामीहरू दिनहुँ यस्तो खेल खेल्न थाल्यौँ। मौका मिल्यो भने कहिलेकाहीँ त दिउँसैमा रात पारिदिन्थ्यौँ।